यो गुफा अत्यन्तै अँध्यारो खालको गुफा हो। मान्छेहरू एक दुईजना आउने स्थिति पनि हुँदैन र समूहमा बनाएर आउने, त्यसपछि यहाँ चमेराहरूको वासस्थान भएको कारणले गर्दा पनि मान्छे प्रवेश गर्दाखेरि चमेराले चिथर्ने अब त्यस्तो खालको अब स्थिति हो।
हजुर, यो गणेशको मूर्ति जस्तो छ, यहाँ शिवलिङ्ग जस्तो छ। यहाँ आइसकेपछि कतिको आनन्द महसुस गरिरहनु भएको छ?
यहाँ आउँदाखेरि एउटा भगवानको आकृति जस्तै लाग्यो। यो जम्मै यो बनी बनाउ रहेछ। अब म त यो मेन मेड होला जस्तो लाग्थ्यो, तर यो अलरेडी आर्टिफिसियल रहेछ, यो नेचुरल्ली रहेछ।
हजुर
तर यो इमेजिन गर्नै नसक्ने छ। हेर्नु,
दर्शकबिन, यो हेर्न सक्नुहुन्छ, यहाँ ठ्याक्कै पानी छ र मेरो खुट्टा यहाँसम्म पानी छ, निकै चिसो पानी छ। साथै यो गैडा जस्तो थाहा छ, जल गैडा भन्छ, जो जल गैडा जस्तो ठ्याक्कै देखेको छ। यो माथिको आकार, तल यहाँ हेर्न सक्नुहुन्छ, केही न केही यहाँ अनौठा कुराहरू छन् जसलाई देखेर तपाईँहरू आनन्द लिनु हुनेछ।
गुफाभित्र यस्तो पानी यति हाइटमा, यति माथि हाइटमा समुद्र सतहदेखि लगभग 550 मिटरको हाइटमा छ यो हाइट।
हजुर हजुर।
यति माथि पनि यसरी पानी जम्नु भनेको प्राकृतिकको एउटा देनै हो।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म पूर्वी रुकुममा आएको छु। पूर्वी रुकुम सिस्ने गाउँपालिका भित्र आएको छु। यहाँहरूलाई देखाउन चाहन्छु पूर्वी रुकुमको दृश्य। पूर्वी रुकुमको दृश्य यहाँले हेरिसक्नुभयो। यति सुन्दर दृश्यपछि तपाईँहरूलाई देखाउन चाहन्छु रमणीय कमल ताल, जहाँ आइसकेपछि पक्कै पनि हरेक मानिसले यो ठाउँ भुल्न सक्दैन, यो सुन्दर ठाउँलाई पक्कै पनि भुल्न सक्दैन। यहाँको यो रमणीय कमल ताल, जहाँ बीचमा छ सुन्दर ब्राजीको मन्दिर, यहाँ दर्शन गरेपछि हरेक कुराहरू अवश्य पुरा हुने गर्छन्। साथै तल हेर्न सक्नुहुन्छ, यो हो नदी सानी भेरी। दर्शकबिन, पारी हेर्न सक्नुहुन्छ यहाँहरूले सिस्नै भाव। अब म तपाईँलाई देखाउन चाहन्छु सुन्दर यहाँको विशेषता के त, यहाँको सुन्दर ठाउँ के त, यहाँ आइसकेपछि मान्छे कसरी मनोरञ्जन लिन सक्छ भन्ने विषयलाई मध्यनजर गर्दै म यो देउराली ओडातर्फ प्रवेश गर्न चाहन्छु। यो देउराली ओह्रालो हो, यहाँ हामी प्रवेश गरिरहेछौँ, भिजी पनि रहेछौँ र यो बाटो बनेको छ। साथै यति सुन्दर यहाँ ढुङ्गाहरू यहाँले हेर्न सक्नुहुन्छ। यो गणेशको मूर्ति जस्तो छ, यहाँ शिवलिङ्ग जस्तो छ। यहाँलाई हामीले प्रष्ट देखाइरहेका छौँ। यहाँ यो टिका पनि लगाएको जस्तो छ, अबिरहरू लगायतका। यहाँ यो दृश्य तपाईँलाई अनौठो दृश्य देखाउन चाहन्छु। माथितिर यहाँले हेर्न सक्नुहुन्छ। सधैँ मान्यज्यू कति गाह्रो भयो, चिसो कतिको थियो यहाँ?
त्यस्तो गाह्रो त भएन, तर एकदम धेरै रमाइलो रमाइलो भइरहेछ।
हजुर, आज जस्तो
प्राकृतिक सुन्दरताभित्र रमाउनु पर्दाखेरि हामी सबैलाई एकदम आनन्द भइरहेछ।
हजुर हजुर, यो पहिलो पटक हो हजुरको प्रवेश है।
पहिलोपटक
यहाँका आम नागरिकले पनि मान्यज्यूलाई एकपटक यहाँभित्र भिजिट गरिदिनु पर्यो। विशेष गरी टुरिज्मका लागि अति नै उपयुक्त ठाउँ, साथै सुन्दर छ भन्ने यहाँका आम नागरिकको बुझाइ पनि छ होइन। र हजुर पनि अहिले स्वयं हेर्दाखेरि यहाँ आइसकेपछि कतिको आनन्द महसुस भयो तपाईँलाई?
यो धेरै प्राकृतिक सुन्दरता जो रुकुमकोटको नजिकै भएर पनि यसलाई अलिकति विकास गर्नुपर्छ भन्ने हाम्रो यहाँ गाउँपालिका र हामी सबैलाई त्यो अनुभूति भएको छ।
हजुर
र हामीले गत साल गाउँपालिका र मैले यो 20 लाख यो बाहिरको यसको संरचना खास गरी सिडीहरू निर्माण गर्ने, गेटहरू निर्माण गर्ने उसमा हामीले बजेट विनियोजन गरेका थियौँ।
हजुर हजुर हजुर
र त्यसले कमसेकम यो ठाउँमा यो देउराली ओडार भनेर यसलाई यो एकदम पहिल्यैदेखि परिचित छ यसलाई। र अहिले त्यो आउने जो बाटो अलिकति ट्रेक जस्तो पैदल जो सहजता भएको छ, तर यसलाई अझै पनि यहाँको भित्रको यसलाई संरक्षण गर्ने, त्यसपछि बाहिर सबै पर्यटकहरूको लागि वातावरण सहज आगमनको लागि अझै पनि हामीले यसको लागि सोच्नुपर्छ।
हजुर
यो चाहिँ पहिल्यैदेखि नै यो जस्तो हामीले सुन्ने गरेका थियौँ कि यो पञ्चायतकालमा भूमिगत अवस्थामा पनि धेरै विद्यार्थी सङ्गठनका सम्मेलनहरू यहाँ यो यहाँ हल जस्तो छ, यो हल जस्तोमा सङ्गठनका सम्मेलनहरू भएको भन्ने अब यो एकदम हाम्रा अग्रजहरूले पनि भनिराख्नु भएको छ।
हजुर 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 हजुर, यो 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 हल जस्तो हजुर, एकदमै बिचमा।
यो जो हल जस्तो छ है, अनि त्यसले गर्दाखेरि हो यो यसलाई संरक्षण गर्ने र यसको लागि पर्यटकहरूको आगमनको लागि धेरै सुन्दर, जस्तै रुकुमकोटको कमलताल छ, त्यसपछि यो नजिकै देउराली ओडार, त्यसपछि हामीसँग उता सानो भेरी छ, अनि सिस्ने हिमाल पनि छ।
हजुर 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 हजुर, सानो भेरी हजुर, र नजिकै सिस्ने हिमाल। हजुर हजुर
त्यसपछि हामीले यो रुकुमकोटको माथि रुमालबारामा त्यो टपमा जो युद्ध पर्यटन जो द्वन्द्व स्थल, त्यसलाई जो पहिला युद्धको त्यति बेला आक्रमण भएको ठाउँलाई अहिले शहीद स्मृति स्मारक भनेर त्यो गाउँपालिकाले त्यसलाई अगाडि बढाएको छ।
हजुर हजुर हजुर,
र अब त्योसँगै जोडेर हेर्दाखेरि यो पर्यटकीय प्राकृतिक हिसाबले पनि अब सबै हिसाबले यहाँ सुन्दर छ। यसको संरक्षण विकास गर्नको निम्ति हाम्रो राज्यको दायित्व हो र हामीले यसलाई अगाडि बढाउँछौँ।
अवश्य पनि। र तपाईँले पनि भनिसक्नुभयो, सोध्नै परेन। यसलाई संरक्षण गर्नका लागि बाहिर जसरी सिँढीहरू लगायतका यो यहाँ आउनलाई सहज वातावरण गर्नका लागि 20 लाख रुपियाँ बजेट तपाईँले यहाँ पारिसक्नु भएको छ। साथै गाउँपालिका मार्फत यो निर्माण भइसकेको छ होइन।
गाउँपालिका
विभिन्न यहाँका आम नागरिकलाई पर्ने बाधा अर्चनामा विकासका कुरा होस् या अन्य कुरामा हजुर सधैँ लागि परिरहनु भएको छ र स्थलगत हजुरले अहिले हेरि पनि रहनु भएको छ। आज यो देउराली ओह्रालमा आउँदा स्वयं आफै पनि भित्र आएर यहाँको दृश्य आफैले पनि अवलोकन गर्नुभयो होइन। अब जस्तो यहाँ त कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्थे सानोमा भन्ने सुन्यौँ हामीले है, यो मान्छे यहाँभित्र आयो भने हराउँछ भन्ने, सायद यो चाहिँ भित्र मिटिङ गर्ने भएको कारणले गर्दा कोही नआओस् भनेर हो कि या साँच्चीकै हरायो होला, के भन्नुहुन्छ यो विषयमा चाहिँ म यहाँ गाउँपालिकाकी अध्यक्षज्यूलाई सोध्न चाहेँ।
है।
अध्यक्षज्यू नमस्ते।
नमस्कार।
यो जस्तो अघि एकदमै बडा रमाइलो भइरहेछ है, यहाँभित्र आउँदा पनि आनन्द आछ। अनि हजुरले कतिको सुन्नुभयो त हजुरकै संरक्षणमा पर्ने चिज हो होइन। हजुरले हेरिराख्दाखेरि यहाँ पहिला पहिला मान्छे भित्र आउने बित्तिकै हराउँछ भन्ने कुरा थियो, त्यो यथार्थ घटना हो कि यहाँ चाहिँ साँच्चीकै त्यो पञ्चायतकालमा मिटिङ गर्नलाई बनाइएको गोप्य रुम भएको कारणले हो कि के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा मलाई अब त्यति जानकारी त भएन।
हजुर
खास गरेर अब यो गुफा अत्यन्तै अँध्यारो खालको गुफा हो। मान्छेहरू एक दुईजना आउने स्थिति पनि हुँदैन र समूहमा बनाएर आउने, त्यसपछि यहाँ चमेराहरूको वासस्थान भएको कारणले गर्दा पनि मान्छे प्रवेश गर्दाखेरि चमेराले चिथर्ने अब त्यस्तो खालको अब स्थिति हो।
हजुर,
र यो अब अत्यन्तै एकान्त स्थानमा रहेको कारणले गर्दा पनि एक दुईजना आउँदाखेरि डर मान्ने अवस्थामा यो गुफा रहेको छ। त्यसैले गर्दाखेरि पनि होला अब पञ्चायतकालको अवस्थामा अब यो बैठक बस्ने यहाँ मान्छेहरू अन्तबाट दौडधुप गरेर अथवा युद्धकालीन अवस्थामा लुकेर बस्न सक्ने खालको एकान्त स्थान भएको कारणले गर्दा पनि त्यो भनिएको हुनसक्छ।
अवश्य पनि। र यो जस्तो यहाँको यो अनेक किसिमका यो आकारहरू बनेका छन्, यहाँ हजुरले हेर्दाखेरि पनि के लागिरहेछ र यहाँका आम नागरिकहरूका भनाइ र पुराना जो जति हुनुहुन्छ होइन, हाम्रा अग्रजहरूका भनाइअनुसार यी बनावट यो चित्रहरू जस्ता देखिन्छन्, यिनीहरूमा कतिमा चाहिँ भगवानको वास छ भन्ने कुरा पनि रहेछ, जस्तो शिवलिङ्ग जस्तो देखिने, कति ठाउँमा गणेश भगवानको त्यो सुरहरू जस्तो देखिने होइन, लाइक एकदम यस्तो कुराहरू देखिन्छ त्यहाँ। यहाँ पनि मान्छेको टाउकोहरू जस्तो त्यतातिर यो हेर्दाखेरि र के छ, के भनाइ छ, के बुझाइ छ, जस्तो यहाँ आएर पूजापाठ पनि गर्ने गरिन्छ या के छ, जस्तो पर्यटकहरू भित्रिन यहाँ आउँदा के चाहिँ उहाँहरूले नयाँ कुरो पाउनुहुन्छ, जस्तो नयाँ काठमाडौँबाट, पोखराबाट, बागलुङबाट आउनुभयो भने यहाँ आउँदा चाहिँ विशेष गरी नयाँ कुरो के देख्न पाइएला?
यहाँ चाहिँ खास गरेर चैते दसैँमा अब देउराली गुफामा मेला लाग्ने प्रचलन छ।
हजुर
वर्षै साल हामीले यो मेलाहरू गर्ने एउटा प्रचलित पहिलाको परम्परागतदेखि मनाउँदै आएको रीति रिवाज चाहिँ अब त्यो वर्षै साल हामीले चैते दसैँमा यसलाई चाहिँ अब यहाँ आउने पूजापाठ गर्ने गरिन्छ। यसको भित्रपट्टि अझै ठुलो खालको गुफा छ र त्यहाँ गएर मान्छेहरू पूजा गर्ने चलन पनि छ।
हजुर
एउटा देउता जस्तो आकृति भएको चित्र हामी देख्न सक्छौँ। त्यसै गरेर बाहिरबाट आउने भनेको यो चाहिँ हामीलाई प्राकृतिक रूपमै यति सुन्दर गुफा छ, यसको चाहिँ प्रचार प्रसारको अभाव छ। उहाँहरू अब बाहिरबाट आउने होइन, अब स्वदेशी पर्यटक होस् या विदेशी पर्यटकहरूलाई यहाँ हेर्दाखेरि हामीले प्राकृतिक रूपमै यो प्रकृतिले दिएको विभिन्न आकृतिहरू यहाँ हेर्न आउने हो र आफूलाई चाहिँ एकान्त ठाउँमा आएर मनोरम दृश्यहरू देखेर शान्त मन शान्त गराएर फर्किने हो। त्यसैले गर्दाखेरि यस्ता गुफाहरू बिरलै मात्रामा हुन्छन् होइन। यो चाहिँ एकातिरबाट छिरेर अर्कोतिर निस्किने खालको अब यसको हामीले अब पहिला नै अब गाविसको संरचना हुँदादेखि नै अब केही सुरुवातीका कामहरू गरेका छौँ। त्यस कारणले गर्दाखेरि म बाहिरबाट आउने दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी विभिन्न अब कचिङ्गल अथवा एकदम कोकाहल अवस्थामा बसिराखेका हुन्छौँ र यहाँ आएर तपाईँहरू रुकुमकोटमा रहेको यो देउराली गुफामा आउनुभयो भने आफूलाई एकदम आनन्दको फिल हुन्छ र हामीले गरेका जति पनि पीडाहरू चाहिँ यहाँ आएर एकान्त साथ बसियो भने त्यो चाहिँ पीडा हट्न सक्ने खालको यहाँ प्राकृतिक यो बनोट छ गुफाको विभिन्न आकृतिहरू हेर्दाखेरि। त्यसैले गर्दाखेरि त्यो हेर्नको लागि चाहिँ पर्यटकहरू आउन अत्यन्तै आवश्यक छ र तपाईँहरूले मिडिया मार्फत अब यस्ता कुराहरू मैले योभन्दा अगाडि पनि एनटिभीमा दिएको थिएँ र यसको बारेमा थोरै अब व्याख्या पनि गरेका थिएँ र यहाँका अझै बासिन्दाहरूलाई अलि बढी नै ज्ञान हुन्छ। त्यसैले यसको बारेमा अब परम्परागत रूपमा यो कसरी भयो भन्दाखेरि अब मानिसले बनाएको त होइन, स्वयं प्रकृतिले बनाएको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि प्रकृतिले हामीलाई यति सुन्दर एउटा गुफाको स्थापना गरिदिएको छ, परिकल्पना गरिदिएको छ। यसमा आएर हामी चाहिँ अब आफ्नो अब मनमा शान्ति छाउनको लागि यहाँ चाहिँ यो गुफामा तपाईँहरू आउन सक्नुहुन्छ।
दर्शकबिन यो हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै पानी छ र मेरो खुट्टा यहाँसम्म पानी छ, निकै चिसो पानी छ। साथै यो गैडा जस्तो थाहा छ, जलगैडा भन्छ, जो जलगैडा जस्तो ठ्याक्कै देखेको छ। यो माथिको आकार, तल यहाँ हेर्न सक्नुहुन्छ। केही न केही यहाँ अनौठा कुराहरू छन् जसलाई देखेर तपाईँहरू आनन्द लिनु हुनेछ। यहाँ आइसकेपछि तपाईँको मनमा निकै शान्त महसुस हुनेछ। साथै यी विभिन्न किसिमका यी आकारहरू तपाईँले हेर्न सक्नुहुन्छ। यी विभिन्न किसिमका बनावटहरू छन् यहाँ। यो प्रत्यक्ष यो पहाड जस्तो छ, यहाँ बिचबाट जलगैडा ठ्याक्कै अगाडि पानी पिउन आएको जस्तो छ र यहाँको दृश्य तपाईँलाई हामीले प्रत्यक्ष देखाएका छौँ।
चैत दसैँमा पूजा गर्ने ठाउँ छ है।
कहाँनिर मैले यहाँभित्र? ए ल, त्यसो भए हजुरले त्यता भन्नु।
मामालाई थाहा छ कि पूजा गर्ने?
साथै आज मान्यज्यूको साथमा नेपाल आर्मीबाट पनि आज भिजिट गर्दै हुनुहुन्छ, मेजर साहब हुनुहुन्छ, लगायत हाम्रो क्यामेरा पर्सन पनि हुनुहुन्छ र नेपाल आर्मी सहित नेपाल प्रहरी पनि आज यो सुन्दर दृश्यमा भिजिट गरिरहेको यहाँहरूले हेर्न सक्नुहुन्छ। मेजर साहब, आज विशेष यो पूर्वी रुकुमको सिस्ने गाउँपालिकामा पर्ने देउराली ओह्रालभित्र तपाईँ लगायत नेपाल प्रहरी साथमा मान्यज्यूसँगै यहाँ भिजिट गरिरहनु भएको छ। के देख्नुभयो यहाँ आइसकेपछि र यस्तो यो देउराली ओह्राल जस्तै अन्य ठाउँका ओह्रालहरू पनि देख्नु भएको थियो, यहाँ पहिलोपटक यो रमणीय ओह्राललाई देख्नुभयो?
म आज संजोगले हाम्रो डेली रुटिन जस्तो हाम्रो यो ब्लास्टिङको कार्य भइरहेको थियो, त्यो ब्लास्टिङको कार्य समाप्त गरेपछि आज सङ्घीय सांसद पार्वती रोकाज्यू र यहाँ सिस्ने गाउँपालिकाको अध्यक्ष म्यामसहित भिजिट गर्ने मौकामा मलाई यो संजोग जुट्यो र यो ठाउँको भिजिट गर्न पाउँदा आफूलाई पनि एकदम यो साइडले संजोगले यो अब भगवानको दर्शन गर्ने मौका मिले जस्तो लाग्छ।
हजुर,
यसमा पनि आफूलाई यो ठाउँमा पूर्वी रुकुममा यस्तो गुफा थियो भन्ने जानकारी थिएन र अब अहिले जानकारी पाइयो। यसले गर्दाखेरि आउने आगन्तुक पर्यटकहरू, लोकल पर्यटकहरूलाई यसले थप टेवा पुग्छ र पूर्वी रुकुमलाई पनि यसले पर्यटकीय हिसाबले पनि सफल र राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हेर्नु,
यहाँ आइसकेपछि कतिको आनन्द महसुस गरिरहनु भएको छ?
यहाँ आउँदाखेरि एउटा भगवानको आकृति जस्तै लाग्यो, यो जम्मै यो बनी बनाउ रहेछ। अब म त यो मेन मेड होला जस्तो लाग्थ्यो, तर यो अलरेडी आर्टिफिसियल रहेछ, यो नेचुरल्ली रहेछ, तर यो इमेजिन गर्नै नसक्ने छ।
हजुर
हेर्नु, मलाई त एकदम यो कसैको यो मिडियामा र यो छायामा परेको, यो बाहिर फ्ल्यासमा नपरेको जस्तो लाग्यो।
हजुर,
यसको अझै प्रचार प्रसार भयो भने अझ लोकल आगन्तुकहरू, लोकल पर्यटकहरूको चाहिँ नि यो ठाउँमा पूर्वी रुकुम घुम्ने टेवा पुग्छ र पूर्वी रुकुमलाई यसले चाहिँ धेरै पर्यटकीय हिसाबले चाहिँ नि महत्त्व दिन्छ जस्तो लाग्छ। हजुर,
अवश्य पनि। भनेपछि यहाँ आइसकेपछि मान्छे खुसी नहुने कुरै छैन, आनन्द भएर जान्छ।
कुरै छैन, एकचोटि आनन्द हुन्छ मान्छेलाई, एकचोटि शान्ति मिल्छ।
हजुर हजुर
यहाँ आइसकेपछि यो किन मैले त ढिलो गरेछु जस्तो लाग्छ। हेर्नु, यो ठाउँमा आइपुगेपछि त्यस्तो मलाई लाग्छ।
हजुर,
त्यो मौका आज मिल्यो, म त्यसै
ब्लास्ट गर्दा गर्दा माइन्ड ह्याङ भइसकेपछि यहाँ आउनुभयो र आनन्द आयो अहिले।
हजुर एकदम आनन्द। हजुर, यो चाहिँ नि अब शिव गुफामा चाहिँ नि यसरी घुम्ने मौका पाउनु पनि हाम्रो अब एउटा गर्व र हामी शिव भक्त भएको हिसाबले एकदम खुसी लागेको छ। हेर्नुहोस्, हस्, धन्यवाद।
हस् हस्, उहाँ हुनुहुन्थ्यो मेजर चुडामणि पौडेल सर, साथै यहाँ नेपाल प्रहरीबाट पनि आउनु भएको छ। यहाँ हेर्नु न, यो जलगैडा जस्तो छ,
आहा,
यो जलगैडा जस्तो देखिरहेछ।
पानी त चिसो छ। शिवलिङ्ग रहेछन् है, चमेरा पनि रहेछन् अहिले नि। चमेरा छ क्या? हेर्नु चमेरा।
यो गुफाभित्र यस्तो पानी यति हाइटमा, यति माथि हाइटमा समुद्र सतहदेखि लगभग 550 मिटरको हाइटमा छ यो हाइट।
हजुर हजुर,
यति माथि पनि यसरी पानी जम्नु भनेको प्राकृतिकको एउटा देनै हो।
र एकदमै चिसो छ मेजर साहब यहाँ।
एकदमै चिसो। हजुर,
खुट्टा टेक्नै नसक्ने चिज। हजुर पछाडि हेर्नु सर, हजुर पछाडिपट्टि।
यताबाट निक्लिनु रहेछ होइन?
हजुर, यो अन्तिम
मूर्ति
यता पूजा गर्ने ठाउँ हेर्नु पछाडिपट्टि।
यता यहाँभित्र पूजा छ। यो चैते दसैँमा विशेष पूजा हुँदो रहेछ। ओ
कहाँ हरायो कि तिम्रो क्यामेरा यार?
क्यामेरा अहिले देखाएको यता फर्काउनु न।
यहाँ यो हेर्न सक्नुहुन्छ, यो
हो त्यहीँ छ त क्यामेरा।
यहाँ पूजा हुन्छ चैते दसैँमा, साथै हामीले यो दर्शन पनि गरिरहेका छौँ। यहाँ आइसकेपछि निकै आनन्द आउँछ भन्ने छ। यहाँ आइसकेपछि यहाँहरूले मागेका कुराहरू पनि पुरा हुन्छन् भन्ने आम यहाँका स्थानीयवासीहरूका भनाइ छ। साथै यहाँका स्थानीय नागरिकहरूले आम नागरिकहरूका भनाइअनुसार
यो ठ्याक्क यस्तो यहाँ छिरेर।
देउराली ओदारभित्र पसेर त्यहाँभित्र पूजा गर्ने ठाउँ छ। त्यहाँ पनि मन्नत मागेपछि केही पुरा हुन्छ भन्ने पनि पुराना यहाँका पुराना बुढा पुरानाहरूको भनाइ पनि छ। दर्शकवृन्द, सम्पूर्ण यहाँका दृश्य देखाइसकेपछि यहाँहरू अवश्य पनि एकपटक आउँदा यो ठाउँ पस्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।